के झोगडिया त के भयो?
अयो बाडियो, हिजो म रक्सी खाने मान्छे, अब आज रक्सी खानु पाइएन। अब त्यो दोकानमा 400 रुपियाँ तिर्न, 400 रुपियाँ त्यो र 100 रुपियाँ 500 ले त 500 दिए भए हेर उधारो खानु तिर्न।
के 500 ले?
अनि त्यसो
फर्साबाट केही उधारो खाने, केही अहिले खाने। ए मान्छे सुकी बाकी भाटो भए मर्न आँट्यो भन्ने थाहा छैन।
तँ सुक्नुभन्दा म बढी पहिला सुकिएको छु। त्यो जति पानी आयो हेर, जति चुहायो उति मान्छे सरसर हुन्छ।
तमी रक्सी खाइकन,
चुहाएन भने त लड्नु पर्ने पऱ्यो। म त परेँ त।
तमी रक्सी खाइकन पैसा फालिकन भयो, म त्यही यहाँ यिनीहरू भएँ।
तँ के गर्नुपर्ने भयो?
के गर्नु पऱ्यो? अस्पताल जानु पऱ्यो। यो के भयो यस्तरी सुकिए, नसा नसा यस्ता देखिए, सुकी बाकी भाटो भयो केही
जा त जा, जा त जा, मेडिकल के भन्ना न।
बडीको खोज खबर गर्नु छैन।
रुपियाँ त हुनु, रुपियाँ त हुनु, जा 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 जा, ल जा जा, त्यसो भए जा जा, म ज्यापहरूलाई आएँ मेडिकलबाट।
अब रक्सी खाने रुपियाँ आयो त।
ए बस, के भन्यो डाक्टरले?
के भनौँ, पानी कम भयो, फलफुल कम भयो।
पानी त जति पनि खाने, पानीको लागि चिन्ता केही थिएन। गाउँ त 4 गरिकन खायो भने के फरक पर्ने थियो?
फलफुल खायो भन त, फलफुल खायो भने अलि उ हुन्छ।
फलफुल खाऊ भन्यो, अनि फलफुल वहीँबाट ल्याउने बजारबाट।
बजारबाट बड्डा जाउला भन त।
आफू खानु मन लाग्ने भने यही।
अब खाना बनाउनु अब लैजान भयो, अब खाना बनाउनु लाग्ला, बट्टा जान लैजान भनेर।
ओहो, त्यसो भए म ल्याउँछु, ले कति 500 जति ल्याएर म त्यो 500को ल्याउँछु। अनि त्यो खाना बना।
अझ रक्सी खाइ आउला।
अब रक्सी खाइन, तेरो समस्या धेरै हेर म तँलाई न नाइ नाइ, तँलाई बचाए पो हुने भयो, तँ बचायो म रुपियाँ दिएले म रक्सी खान जान त।
के बड्डी कन्धरी भन्ने थाहा छैन, रक्सी खान लागेपछि।
जा जा, खाना बना, जा ल जा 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 जा, खाना बना, जा भित्र।
त्यो रक्सी खायो र हुन्छ उहीँ उडायो भने झगडा पर्ले, अहिले बेलुका झगडा पर्ले।
500 रुपियाँ मिल्के हेर, खाने मुखलाई जुङ्गाले छेक्दैन भन्नान्। अब स्याट्टै मिलेको फलफुल बनिदियो। फलफुल बनियो त ठिक गरियो डाक्टरले। फल बनाएको खर्च टिफिन ल्याउँछु, फुल बनियो दुईवटा फुल ल्याइदिन्छु, अनि 400 रुपियाँ साउको तिर्छु, 100 रुपियाँ आफू खान्छु। खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने हात रहेछ। कस्तो मजा भयो। अब जान्छु भनेछ बड्डीले। ल त फल बनियो फल, फुल बनियो फुल त हो। फुल बनियो। बड्डिया खाना बनाइ
के बनायो त?
ल आ त आ, मैले पनि ल्याएँ त फलफुल।
के ल्याऊ?
तैँले भने फलफुल त हो, फलफुल ल्याएँ, राख खाल्ते राख।
के
हेर फुल बन्ती, हेर यो फुल ल्याइदिएछ। अब फल बनाइ चाहिँ हेर, ठ्याक्कै हेर फल, यो फल हो कि होइन हेर।
न यस्ता यस्ता फल ल्याउँछन्?
न कस्ता फल पनि त तैँले भने फलफुल त हो।
फलफुल भनिए त अनार स्याउ।
तैँले अनार स्याउ कहीँ भनी क्या त? तैँले फलफुल मात्रै भनी। यो अनार स्याउ भने यो 400को हो। हेर यो खनिया हो, तैँले खर्च भने यो गाउँ यो खर्च यहाँको
यिनीहरू खर्च त यहाँ गाउँ यति तले रुखाउने गइकन ल्याइकन आइदियो क्या।
होइन क्या, यो खनिया हो।
खनिया हाम्रा यहाँ हुनान् ऊ खर्च र खनिया एउटै
खर्च कहाँबाट पाइन्छ नि? यो 400 रुपियाँ यो खनिया भइगयो, यो 200, यो 100 रुपियाँको फुल, यो फुल 100 रुपियाँ रहेछ, फुल ल्याइदिएछु। तैँले भने त्यही हो, मैले आफ्नो जमाना पुरा हारेँ।
पुरा अरे होइन, यो मन अरू ल्याऊ फर अनुहार हो कि अनुहार
अनुहार त एरियल
अङ्गुर ल्याऊ, अनार ल्याऊ, स्याउ ल्याऊ।
बिमारी छु भने बिमारी छु भने चाहिँ हाँसेको छ।
बिमारी छ भने खुवाउने भएपछि
नाइ नाइ, मैले भने तेरो भने काम भने मैले पुरा हारिने पुरा ज्यापहरू मैले त आफूले ल्याउँदै भने ले, मैले त ल्याएँ, तैँले भने फल पनि ल्याइदिएन।
तमी खाए खाऊ, नखाए नखाऊ, म खाना खान जा पर
ल आफै जाले त ज्यापर रुपियाँ गरेर पाउँछ,
म आफै जाने भोलि। म पछि पछि काहीँ सरसफाइ गरिकन पछि गइकन ल्याउने म आफै।
रुपियाँ आउनु भाइ ल जा जा ज्यापर, मैले आफ्नो तेरो भने काम पुरा भयो।
के रुपियाँ हेर्नु फालिकन आयो, रक्सी फाल्यो, अब कहाँ फाल्यो,
ल ज्यापर ल जा।
आफ्नो रक्सी फाल्यो आयो।
यसलाई आज नझल्याइकन यसलाई बाना बनाउँछु र यहीँ सुत्नु पारेर यसलाई झन् झर्काइकन आज थाहा हुन्छ। ल यसमा सुत्छे पाउँछ लतक। अहिले कुरा मिलाउनु पऱ्यो। यहाँ सुत्ने बनाएर यसलाई झझलाइन ढाडैभरि यसको मलाई अस्ति कस्तो बनाइदिए, यसको तरिका मैले जानेको छु। यसो उडाइदिन्छु अनि यहीँ सुत्नु भन्ने बनाउँछु म। ल ल बड्डी कहाँ हटाइ त अहिले?
कहाँबाट आएँ तर काम खाइदिए हात खाली खाइदिए आफ्नो
अब आज कहाँ सुत्छौँ हामी? अब यहाँ त्यो कोठा पनि अब जेठानीका दुईजना उता बसिहान्, उता सासु पल्टनु भइरहेको छ ऊ त्यहाँ बुढाबुढी, यता अब माथि सालो सालामा म सुत्छु, जेठानीका दुईवटा त्यहाँ सुत्तान्।
को आए र आज?
अनि त्यो सासूको के चाहिँ बानी भनेपछि त्यो चुरोट खायो भने चाहिँ मुख गर्न आउँछ, कहीँ सुत्दैन भन्नुहुन्थ्यो। मैले भने ओढ्ने छैन ओछ्याउने छैन, के गरौँ सासू तपाईँ छोरी सुताउनु होला भनिरहेको छु मैले। त्यो चुरोट खाने मान्छे मुख यता फर्काइदिनु सुत्नु, उता सासूतिर नफर्काउनु, जाने बित्तिकै यता फर्काउनु र सुत्नु, उता मुख नलाइनु। सुन हामी अब म त्यहाँ माथि साला आउँछु, जेठान दुईजना त्यही कोठा छन्, अब अन्त ओढ्ने छैन ओछ्याउने छैन, अब गुजारा त गर्नु पर्छ भटिया। ल जा अब त्यहीँ सुत्ने बनायो अब।
ओछ्यान पनि के
उता यता यता सासूतिर नफर्कै, उता मुन्टो मुख उतै भएर ल भित्र ठ्याक्कै भित्र ठ्याक्कै छिरिजा भित्र। हो पुरै ओढ पुरै। हो सासूतिर नफर्के है।
अय्या के छ यहाँ के रहेछ त पख सासु हुन् भनिएन
के भयो के भयो के भयो?
यस्तो यो सिसु छैन म सासु हुन् मेरो सासु हुन् भन्ने।
अस्ति मलाई कस्तो दुखाइदिए, कस्तो है देखा
ए हेर यो यस्तो यस्तो सिस्ना राको खमादिकन यो ढाडभरि झल रान्ते बनाइकन यसरी मन
ढाडभरि छल्को है चल्दैन। हो ठिक भयो। अस्ति मलाई कस्तो रहेछ ल आएन सुप सासु बाटो
सासु सासु तेरी आमा आइछन् भनिकन हेर न यो आमा मेरो यही हुन्।
ल जाऊ मलाई कस्तो गरिदियो अस्ति।
मन यसरी एक झल्को त बटु त्यही लगाइदिए क्या हुने पो त म यस्तो जान्छौ जानु न मन एक किन लाग्यो यसरी
मलाई कस्तो गर्थ्यो अस्ति मलाई ठिक भएको छ।
म अहिले झम्काइदिन्छु अनि
ल जा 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 त्यो अस्ति अरिया पालो पनि थियो।
के